नमस्ते, म नबिनपतझर। आज तपाईहरु सामु देवनारायण तिमल्सिनाको पारिजात र कल्पवृक्षको द्वितीय भाग लिएर आएको छु र यो भाग शिवरात्रिको विशेष अङ्क पछाडि पुनः 17औं अङ्क पछाडि 18औं अङ्क बनाउनु परेकोमा दुःख लागे तापनि विशेष अङ्क ल्याउनु आफैमा पनि सुन्दर र राम्रो पक्ष भएकोले त्यस अघिल्लोलाई विशेष अङ्क शिवरात्रि विशेष ल्याइसकेपछि यो आज ल्याइरहेको छु। सुनिदिनुहुनेछ र तपाईँहरूले मलाई यसमा कुनै कमी कमजोरीहरू रहेको खण्डमा प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा राख्दै म यो माइक उहाँमा लगेँ, सुनिदिनु हुन अनुरोध पनि गरेँ। हस्त। नमस्ते बा, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर, तपाईँले अस्ति त कल्पवृक्ष र पारिजातको भन्नुभएको थियो, आज तपाईँले त्यसैलाई दोहोऱ्याउनुहुन्छ भन्ने आशा गरेँ।
त्यसैलाई फेरि
हस्, भन्नुहोस् है त।
हस् हस्। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामका कोही दिन आफ्ना 60,000 शिष्यसँगली स्वतै गए मन मन। दुर्वासा मुनि गर्छु पारण भनी श्रीरामका कोही दिन आफ्ना 60,000 शिष्यसँगली स्वतै गए मन मन। देखुन् पौरख रामको जगतले जानुन् यी नारायण हुन् भन्ने मनिदै उपाय गरुला यसको उहाँ गइकन। यो सोची सब ठिक्क पारी मनले लागे अयोध्यातिर। देखे श्री अमरावती पुरी सारी आनन्द भो हर हर। सारा लस्करली पसे नगरमा चल्थे बडा जोरले। जय सीतापति राम राम भनियो जप्थे एकै स्वरले। पहिरेका ती लङ्गौटी बोक्रा रुखका ती पाटका कन्दनी भिरेका कटीमाथि छाला मृगको माला गलामा पनि। पानी पात्र र भिक्षे पात्र करमा झोली बगलतर्फ छन्। पाउमाथि खराउ भस्म शिरमा श्रीराममा चित्त छन्। गायत्री जपले र घोर तपले आचारले वेदले विद्या ज्ञान र ब्रह्मचर्य गुरुका भक्ति र सत्सङ्गले। धपधप अग्नि समान तेज मुखमा चम्किन्छ ब्रह्मत्वको उस्तो भेष र शील तेज दुनियाँ देखेर छग पर्दथ्यो। यसा पुण्य महर्षिको त नचुकौँ लौ लौ गरौँ दर्शन भन्दै झ्याल अटालीबाट पुरमा हेर्थे करोडौँ जन। अड्क्यो पुरमा हेर्थे करोडौँ जन। यस्तो खुब रमाइलो र भरिलो गर्दै अयोध्यापुरी पुग्नुभयो दरबार नेर मुनिजी श्रीराममा मन धरी। ढोकामा पहरा सिपाही जति थिए चुपचाप भई हेर्दथे। पस्नुभयो दरबार भित्र मुनिजी कोही केही बोल्दैनथे। त्यो बेला रघुनाथ अन्तःपुरमा सीताजीका साथमा हुन्थ्यो राज विनोद हास्य रसको बात मारी एकान्तमा। चढ्दै सात तला उँभो मुनि पुगे चेला सँगैमा थिए। जय सीते भनी जानकी भवनको दैलो थुनी उभिए। एकाएक यसरी अन्तःपुरमा त्यो 60,000को थुप्रो जङ्गलवासी विप्रहरूको जम्मा हुँदा ता हो।
दासी छक्क परे सखी वर सरे सिपाही घेरा परे। सारा सिँढी अटाली पाली यिनले खाली नराखी भरे। नारायण।
हजुर, उहाँको तीखो स्वर कर्णप्रिय श्लोकहरू तपाईँहरू सबैलाई उहाँले गाइरहनु भएको छ, वाचन गरिरहनुहुन्छ, ताकि तपाईँहरू सामु मैले पनि ल्याइरहन सकौँ र तपाईँहरूको सुन्ने चाहनालाई मैले पुरा गरिरहन सकौँ भन्ने आशा र भरोसा दिलाउँदै म आजको यो श्लोक यहीँ बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।